हेलो गाइस, नमस्ते। Welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। सो अस्ति चाहिँ मैले यो खोर्सानी, हरियो खोर्सानी फलेको देखाएको थियो। सो आज चाहिँ म अलिअलि फलेको देखाउँदैछु। यो चाहिँ बोटमा पुरै कुहिएर झरिरहेको छ कि यो के भएको हो गाइजहरू होइन, भनिदिनु पऱ्यो तपाईँहरूले होइन। यो खोर्सानी चाहिँ के भयो, अस्ति त कति धेरै लटक्क फलेको थियो, आज चाहिँ होइन म टिप्दैछु। यो तपाईँहरूलाई देखाउँदैछु है मेरो खोर्सानी चाहिँ के भएको हो भनेर। यो मेरो खोर्सानीमा चाहिँ पुरै रोग लागेर पुरै बिमार भएको अवस्था छ। अनि यसलाई चाहिँ मैले टिप्न लाग्दैछु। सो आजको भिडियो चाहिँ यही नै हुन्छ होला मेरो होइन। म टिप्छु ल, ल टिप्न सुरु गरौँ है गाइजहरू। टिपौँ, टिप्छु ल। अस्ति नै टिपेको भए त कति हुन्थ्यो, पुरै झऱ्यो के यहाँ मेरो त। फेरि पानी पनि आउँदैन यसमा, पानी पनि पर्दैन, किन चाहिँ यसरी झरेको होला क्या खोर्सानी गाइजहरू, भनिदिनु पऱ्यो है त तपाईँहरूले। उताबाट चाहिँ राम्रो देख्छ होला। यता नि छ है गाइजहरू, त्यसैमा थिच्यो अनि मिलेट देखायो। ल अब म मेरो खोर्सानी चाहिँ के भएछ गाइजहरू, म हजुरहरूलाई देखाउँछु है। पुरै यस्तो भएको छ हेर्नु न बोटमा होइन, त्यो न किरा परेर यस्तो। अनि त्यही भएर क्या मलाई एकदम तनाव भएको चाहिँ, त्यही भएर मैले यो खोर्सानी चाहिँ टिप्दैछु। खै यो रोग लागेर
इस बोटमै पुरै
बोटमै यस्तो भएको अवस्था छ क्या हेर्नु न गाइज। पानीभित्र छिर्यो, ऊ अझै टुङ टुङ झर्दैछ तलतिर। अनि म देखाउँछु क्या तपाईँहरूलाई होइन, हेर्नु न यस्तो के यस्तो न यसमा पानी पर्छ न पानी पर्छ, के भएर यस्तो कुहियो। अस्तिसम्म त कुहिएको थिएन, यस्तो राम्रो थियो खोर्सानी, खाम खाम थियो। अहिले त हेर्नु त पुरै बोटै फ्यालेको जस्तो भएको छ। भयो अब त कहाँनिर छ टिप्ने, यो सबै टिपेर चाहिँ देखाउँदैन यो त यहाँ आउनै यो चाहिँ पुरानो बोटको के हेर्नु, पुरानो बोटको सानो के पुरानो बोट
के बिग्रेको खै
बिग्रेको छैन। यहाँ बिग्रेको यस्तो के हेर्नु, म देखाउँछु कि अहिले बिग्रेको यहीँ राखेको जान्छ उठी। यो पनि टिप्दिन्छ ल हेर्नु न। यो के भएको गाइज भनेर नि, गाइजहरू मेरो खोर्सानी के भएको छ भनेर यस्तो भएको छ कि। अब यो बोटमै किरा लागिरहेको छ हेर्नु नि। अनि के गर्नुपर्ने के गाइस यसलाई? ल कामै छैन यो खोर्सानी गर्ने। यो त राम्रो रहेछ है, यो त राम्रो रहेछ, टिप्पु झरिरहेको छ कि।
झर
दिदीलाई पठाइदिनु पऱ्यो तोड्नलाई, दिदीहरूलाई पठाइदिनु पऱ्यो। यहाँ झर्नुभन्दा त दिदीले टोक्छन् यहाँ। भयो अब त कहीँ बिग्रेको छ। बोझ झरेको रहेछ
फुल फलिरहेको छ।
हेर्नु न। खोर्सानी गाइजहरू, खोर्सानी
खोइ बिग्रेको छ हेरौँ न। इस
ए के भयो कि ल, म त छक्कै पऱ्यो हो यसलाई त। ल के पुगेन, अचम्मै भयो कि। अनि बोटमै पुरै झरिरहेछ कि कुहिएर प्ल्यात्त प्ल्यात्त, के भयो त नि? ल हेर्नु गाइजहरू, ल गाइजहरू आजको भिडियो चाहिँ यति नै। ऊ खोर्सानी गुल्ट्यो अनि अब खोर्सानी यसरी टिपेको छु मैले होइन। अनि खोर्सानी चाहिँ यस्तो हेर्नु न गाइजहरू, पुरै यस्तो भएको छ कि कुहिएर यस्तो पानी किरा छिरेको छ कि के भयो होला कि। ल गाइजहरू कमेन्टमा कमेन्ट गर्नु पऱ्यो है, तपाईँहरूलाई थाहा छ भने चाहिँ यो खोर्सानी के भएको हो बोटमै होइन। अनि पुरै झर्ने के झर्ने, अनि त्यसपछि त्यो भित्र अनि के त्यो पानी छिरे जस्तो अनि कुहिएर त्यस्तो झरेको छ मेरो चाहिँ खोर्सानी। त्यही कारणले यसपालि चाहिँ राम्रोसँग भएन क्या खोर्सानी। अब नेक्स्टमा चाहिँ के हुँदो रहेछ हेरौँ न, सबै कुहिएर झर्छ किन रोग लागेर बिमार भएको अवस्था छ। सो आजको भिडियो चाहिँ मेरो यति नै। अबको नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै बिदा हुन चाहन्छु। Bye bye.